तपाईँ श्रेष्ठ हो? नेवार होइन? यत्रो धनी धनी मान्छेहरू हुन्छ है भक्तपुरमा। तपाईँ पनि त्यसैमा पर्नुहुन्छ होला नि त। हाइट छ र? अनि योभन्दा होचो त साइकल मात्रै हुन्छ होला त नि। साइकल मात्र हुन्छ, होचो हुन्छ होला त।
कोप्रा होइन?
Good morning everyone, Sewa, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो एभ्रीवान, फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ याङ्गोबाट। र याङ्गो आज कति राइडको टार्गेट राखेको छु भने 26 राइडको टार्गेट राखेको छु। सो अब भने म काममा लागिसकेको छु साथीहरू, पक्कै पनि हेरेर भने इन्जोय गर्न नभुल्नु होला। म 2 दिन त मस्त है पेट दुखेर होइन, त्यो ग्यास्ट्रिकले यस्तो नमजा सुतायो है साथीहरू, मा कसम भनेको यति धेरै बिजोग बनायो कि। र 2 दिन पश्चात फेरि पनि 2-3 दिनपछि चाहिँ म काममा लागिसकेको छु, आफ्नो काममा रेगुलरली म काममा लागिसकेको छु। अनि हाम्रो याङ्गोमा चाहिँ के छ भने साथीहरू, पहिला 60% दिइरहेको थियो, अब चाहिँ 55% मात्रै दिन थालेछ। सो गाइज इन्जोय गर्नु होला है त हेरेर। गणेश चोक जानु पनि गणेश चोक हो, यहाँबाट नजानु, गणेश चोक होइन त, छिटै हुनुपर्ने त यहाँदेखि स्वात्तै पर है। तपाईँलाई थाहा छैन? हजुर 121। ल फर्स्ट राइड कम्प्लिट भयो साथीहरू, अर्को राइड पनि लागेको छ, तर पिकअप लोकेसन अलिक टाढा छ, केही छैन। हजुरले बुक गर्नुभएको हो र? फोनै रिसिभ गर्नुहुन्न त नि? ओहो चढ्नु त। 60 रुपियाँ दिनु न। हजुर एयरपोर्ट। दिन पनि यार कस्तो कस्तो अब दिन्छ राइट मलाई।
ल यहाँ त खोइ हौ।
हजुरले माथिको लाउनु भएको छ लोकेसन। थिमी होइन? हो हजुर। थिमी होइन त? हजुरले भन्नुभएको? हजुर चढ्नु न, जाउँ न। को? हस् चढ्नुहोस्।
चढिस्यो। हाइट छ र? अनि योभन्दा होचो त साइकल मात्रै हुन्छ होला त नि। साइकल मात्र हुन्छ, होचो हुन्छ होला त।
स्कुटर पनि छ नि त।
तपाईँ श्रेष्ठ हो? नेवार होइन?
सबै चिन्नु भयो त।
यत्रो धनी धनी मान्छेहरू हुन्छ है भक्तपुरमा। तपाईँ पनि त्यसैमा पर्नुहुन्छ होला नि त।
धनी भएर काम गरेर बस्छु।
काम गर्नुहुन्न र? धनी धनी मान्छेले कामै गर्नु पर्दैन र?
बसी बसी खाने।
यो स्ट्यान्ड यो
के?
स्ट्यान्ड हो। यो के हो, यो गम लगाएर टाँस्ने हो कि यस्तै आउने हो?
यस्तै आउँछ।
यस्तै हो।
हजुर।
यो खोल्नु नि मिल्यो होइन? मिलेर अर्कोमा सेट गर्नु मिल्यो कि कसो?
मिल्छ। मिल्छ।
कति जति पर्दो रहेछ?
यो स्ट्यान्ड 1500 है।
1500 हो।
हजुर।
यो कोप्रा होइन?
गोप्रो हो, कोप्रा होइन।
ए, कोप्रा पो रहेछ।
तपाईँ हो?
कोप्रा पो रहेछ।
तपाईँ हो? भयो है।
मोटे थियो नि, मोटे गोरे गोरे। लु गएन। कहाँ होइन नि, त्यो त कहाँ हाम्रोले चारचोटि चारचोटि दियो र हाम्रोले। लु गएन भाइ, जाम होला नि यतिखेर त।
यतिखेर जाम नहुने कुरा हुँदैन। यतिखेर भनेको जामको समय हो। 120 रुपियाँ दिनु न।
यो लिनु त त्यही त नि, अलिक यति कता हौ, मलाई ठ्याक्कै उसमै रोकिदिनु न, ठ्याक्कै त्यो तेल पम्पै।
यहाँ सोधौँ न कसैलाई।
हजुर हुन्छ त, लानु।
5 रुपियाँ तपाईँको बढी आयो। कताबाट जाने? यता हो?
हुन्छ दाइ, यता साइड
हजुर,
साइड लगाउँदा पनि हुन्छ।
साइड लाउनु हुन्छ। 63 65 दिनु न, 63 उठेको रहेछ। ल, चेन्जै नपुग्ने भयो त, चेन्ज नपुग्ने भयो, 10 नपुग्ने भयो, हुन्छ हुँदैन? 65 उठेको हो, 65।
ठिकै छ।
हुन्छ, हस्, thank you.
अहिले बुक गर्दाखेरि यो
बुक गर्दा, अहिले बुक गर्दा अहिले तपाईँले बुक गर्दा नि कहाँ जानुहुन्छ भने नि
अहिले बस पार्क जानु।
पक्नु न, यो राइट टु वे। अब तपाईँले यहाँ जानुपर्ने ठाउँ यहाँ लेख्नु, यो वेयर टु छ नि, तपाईँ जानुपर्ने ठाउँ माथिको चाहिँ तपाईँ बसेको ठाउँ पिकअप लोकेसन माथि राख्नु न। तपाईँ जस्तै यहाँ हुनुहुन्छ भने माथि राख्नु न है, अनि तपाईँ जाने ठाउँ तल राख्नु ल यो, अनि मजाले हुन्छ। हुन्छ हस् हस्। सर सामान कुर्दैछु, सामान यता जाने हो क्या? अँ सामान कुर्दैछु सर, थोरै कुरियर सामान कुर्दैछु क्या। हस् हुन्छ।
नम्बर दिँदै
नम्बर हाल्नु भएको छैन त्यहाँ?
म हालिदिन्छु तपाईँलाई। केही कन्फ्युजन भयो भने फोन गर्नु।
हस्। 163को राइड कम्प्लिट। ब्रदर यो राखिदिनुहुन्छ अरे, यो राखिदिनु। खोइ यो यहाँ राखिदिनु भन्नुभएको छ। हजुर खोइ यहाँ एकजना दाइको हुन्, ब्रदर दाइको अहिले आउनुहुन्छ अरे है। हजुर हस्, thank you. ल साथीहरू, अब चाहिँ फाइनल राइड है त मेरो यो लास्ट राइड, ट्याक्क 26 राइड हुन्छ यसले है। मेरो लास्ट राइड रहेको छ। यो राइड चाहिँ अब कम्प्लिट गरेर रुम जानुपर्ने हुन्छ, रुम नजिकैको छ साथीहरू। सो है, अनि त्यही हो, आज चाहिँ भने जस्तो भनौँ न त्यो पर्पल जोनहरूमा खासै काम गर्न पाएन, किनभने अब है किन भन्नुहुन्छ भने अब किन भन्नुहुन्छ होला है, अब त्यस्तै नै अब याङ्गोले टिप दिएपछि नहुँदो रहेछ क्या। भने जस्तो चाहिँ राम्रो राइड चाहिँ मैले गर्न पाइनँ, प्रायः लालामो राइड मात्रै गरेँ। सो अरू कुरा त त्यस्तै नै हो, छोटो राइड गर्नै पाएन। अब यहाँ प्यासेन्जर कहाँ हुनुहुन्छ त? हजुर हो, यताबाट है।
हजुर।
Thank you. ल लास्ट राइड पनि फाइनल गरेँ मैले है। अब भने हामी रुम लागौँ है साथीहरू। क्यास कलेक्सन कति भयो? झन्डै 2900 भएछ यार, 4000 त बढी भएछ कमाइ यार साथीहरू। ल साथीहरू म लाग्दैछु है त। यहाँ खोइ नेट चल्यो, नेट चल्यो, अब ठिकै भयो। ल अब हेरौँ है कति भने क्यास कलेक्सन हेर्ने है साथीहरू। क्यास कलेक्सन 2876 है त, क्यास कलेक्सन 2876। त्यसपछि बोनस भनेको 1229 है। अनि उस पार्टनर सर्भिस भनेको चाहिँ 88 रुपियाँ काट्छ, 88 रुपियाँ है, 88 रुपियाँ काट्छ। जो मैले 2876 प्लस 1229, यो चाहिँ लगभग 11.5 घन्टा अलिक काम गरेको छु, 11.5 घन्टा काम गरेँ मैले, किनभने म 7 बजेर 21 मिनटमा निस्किएको हो, अहिले 7 बज्नलाई 3 मिनट बाँकी नै छ। 2876 प्लस 1229, 4105 कमाएँ जम्मा। टिप्स सिप्स गरेर झन् 4200 4300 जति कमाएँ होला, काचाकुचुक है, 5-10 रुपियाँ 5-10 रुपियाँ टिप्सहरू दिएको सुद्धा 4200-4300 कमाएँ होला। मैले त्यो कन्भर्ट गरिनँ, त्यसलाई मैले जोडिनँ, किनभने अब क्यास कलेक्सन गर्नलाई पनि त अब क्यास पैसा सबै छैन नि त, अब सबै ई सेवामा प्रायः हालेको छ। सो त्यही हो, 4105 रुपियाँ नेट कमाइ भएछ। अनि यसमा माइनस पेट्रोल कति खायो होला, लगभग पेट्रोल राखिदिउँ 800 है, 3300 कमाएछ, माइनस 88 रुपियाँ, माइनस 3217 कमाएछ साथीहरू। आजको कमाइ 3217 कमाएछु है, 3217 कमाएछु साथीहरू। सबै मिलाएर कुल मिलाएर त मैले झन्डै 4200 4300 जति कमाएँ होला टिप्स सिप्स गरेर है। किनभने टिप्स पनि त पाइरहेको छ नि त। अब 26वटा राइडमा नभएको पनि 5 रुपियाँ, 10 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ गरेर त 200 रुपियाँ जति त झन्डै आउँछ नि त होइन। त्यति आउँदाखेरि मैले टोटल हिसाब गर्ने हो भने 4300 समथिङ 42-4300 कमाएको होला। तर आज अलिकति दुःख दियो मलाई याङ्गोले साथीहरू, किनभने मलाई पर्पल जोनमा मैले राम्रै काम गर्नु पाएन क्या आज, त्यही चाहिँ दुःख हो होइन। भने त अरू कुरा त ठिकै छ होइन, अब जस मिलाउँदै जानुपर्छ काम भनेको साथीहरू। सो त्यही हो, I hope यहाँहरू सबैजना यो भ्लगलाई हेरेर चाहिँ सन्तुष्टि मान्नुभयो होला, सन्तुष्ट मान्नुभयो होला सायदै, किनभने कमाइ सधैँ एकनास हुँदैन होइन। म चाहिँ बिहान काममा चाँडै निस्कियो भने गफ नगरिकन 5000, 6000, 5500 चाहिँ अझै पनि कमाउँछु है, म आँट्छु है। तर किनभने अब ढिलो उठ्छु, बेलुका ढिलो सुताइ हुन्छ, कामहरू विभिन्न कामहरू हुन्छ नि त, त्यसैले पनि गाह्रो हुन्छ क्या साथीहरू। सो त्यही हो है, अब अरू कुरा नगरौँ, अब हामी रुम लागौँ सर र हामी यता यही बाटो चुन्नीखेल जानुपर्ने हुन्छ। सो त्यही हो गाइज है, आजको भ्लग हेरेर सबैजना सायदै इन्जोय गर्नुभयो होला होइन, आशा छ। त्यही हो, अब 11.5 घन्टा मोटामोटी 11.5 घन्टा काम गरेँ, 12 घन्टा नै काम गरिनँ, तर कमाइ चाहिँ 4100 नेट देखियो, तर 4105 देखियो। अझ त्यहाँ टिप्स सिप्स गरेर त मैले अघि नै पनि भनिहालेँ, 4200, 42-4300 त भयो होला समथिङ होइन। सो त्यही हो गाइज है, अब भने म रुम लाग्छु, बाँकी कुरा भोलिको भ्लगमा हेरौँ होला साथीहरू। आजको भ्लग चाहिँ यही नै म अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी, टेक केयर है त गाइज।